Hello guys, first time in Kathmandu city, Balen city. Balen सिटीले famous छ नि त होइन। अनि मैले धेरै अगाडि यो चुनाव हुनुभन्दा एक महिना अगाडि नै भनेको थिएँ होइन, यदि बालेनको सरकार बन्छ भनेपछि म चाहिँ सरकार बन्ने बित्तिकै नेपाल जान्छु भनेर आज पुरा गरेको छु मैले होइन। मैले भनेको कुरा पुरा गरिसकेको छु, आज चाहिँ आइसकेको छु। अनि फर्स्ट आउने बित्तिकै होइन म चाहिँ सेतो टावरमा चढ्नको लागि आएको थिएँ, तर मसँग चाहिँ पैसा भएन कि नगद होइन। एटिएम खोज्दै गइरहेको छु, एटिएम नै छैन क्या। पहिला एटिएम खोज्छु होइन, अनि पैसा निकाल्छु, त्यसपछि सब कुरा हुन्छ। गाइस मलाई चाहिँ थाहा थिएन यहाँ मुनि रहेछ कि एटिएम। गाइस यो चाहिँ काठमाडौँ मलको पार्किङ हो है, यहाँ छ भनेर भन्दैछ र कहाँनिर छ यार। गाइस मसँग यस्तै प्रब्लम हुन्छ कि होइन, पैसा निकाल्न गएको थिएँ, एटिएम नै चलेन भने। अनि यहाँ आएर सोच्दाखेरि किन एटिएम चलेन भनेको होइन, पिनै गलत हाने रहेछ, पिन चेन्ज भएर गरे रहेछ होइन, पिन गलत हानिदिएको के, अनि थाहै भएन यार। फेरि एकचोटि जाँदैछु, हुन्छ कि हुँदैन।
Please wait while the transaction is processing.
भयो भयो, यति भए पुग्यो गाइस, धेरै चाहिँदैन मलाई। कस्तो उकालो तानिरहेको छ यार बिचराले है, मान्नै पर्छ यार हेभी ड्राइभरहरूलाई त। पहिला पहिला यहाँ होइन बेचलर पढ्ने बेलामा किर्तिपुर बस्थेँ कि, अनि यहीँबाट उताबाट पाइन्थ्यो होइन गाडी। बाफरे यस्तो कोची कोची जानु पर्थ्यो, यस्तो उभिएर जानु पर्थ्यो है, भन्नै नहुने यार। यस्तो गर्मीमा अनि उभिएर जानु होइन, त्यो पनि कोचा कोचाउनु भनेको त्यो खुट्टै राख्ने ठाउँ हुँदैन थियो। गाइस मैले चाहिँ टिकट किनिसकेँ है,
एकजना। के छ हाम्रो केही डिस्काउन्ट छ?
पैसा फिर्ताउनु,
100 रुपियाँ हो नि।
धन्यवाद। बानी कस्तो परेछ भनेपछि होइन, उता सबलाई ढोग्ने भयो नि, यहाँ पनि त्यस्तै ढोगिरहेँ। बानी खत्तम परेछ। ल
अनि के अरे ढिला के ढिला 8 बजी अरे।
8 बजे हुन्छ अरे।
बोल्ने होइन, उहाँको भलग आफै बनाइदिनु। अस्ति हामीको हामी भलग।
तर गाइस धेरै राम्रो बनाउन नसके नि होइन, राम्रो बनाउने कोसिस गरेको छ, ठिक छ, राम्रो बनाउने कोसिस गरेको छ। यसमा चाहिँ फुलहरू रोप्नु पर्ने थियो, अलिक कम भयो जस्तो छ। यो साथीहरूलाई त फ्री हो है, टिकट लाग्दैन नि। हेलो ओ साथी, टिकट लाग्दैन, माथि जाउँ। यहाँ भित्र आएर मस्त सुतेका छन्। यो के हो यो भित्र? माथि जाने एलिभेटर छ कि के छ? यहाँ हेर्नु गाइस, यो खासमा हाम्रो धरोहर भनेको यो हो के, यो भन्दा नि ऊ उतापट्टिको हो कि, त्यो पछाडिको सानो छ नि, प्रधानमन्त्री भीमसेन थापाज्यूले बनाउनु भएको, महान व्यक्तिले बनाउनु भएको।
ल गाइस, भित्र इन्टर गरिसकेको छु। यहाँ त लाइनमा बस्नु पर्ने पो रहेछ। एलिभेटरबाट हो, एलिभेटरबाट हो जाने।
दुईजना माइनस हुन्छ हजुर, हात जोडेर।
ल गाइस, पुग्यो 20 तलामा। ए धरहरा कहाँबाट बाहिर जाने पनि? कस्तो भयो सानो यहाँ? भोमिट भयो? भोमिट भयो? ए गाइस, धरहराको टुप्पो। हेलो गाइस, ल पुगिसक्यो हामी पनि सेतो टावरमा। यहाँ चाहिँ के लेखेको छ? जताभावी फोहोर नफालिदिनु होला, नगरिदिनु होला, नगरिदिनु होला है, यो फोहोर नगरिदिनु होला। नेपालीहरूको सेन्स हो यो चाहिँ। ठिक्क यहाँ के लेखेको छ? जताभावी फोहोर नफाल्नु होला। यहाँ चाहिँ सफा गर्दै रहेछ। लाज पनि लागेन यिनीहरूलाई फाल्नेहरूलाई है। हातमा लगेर सकिन्छ र एउटा बोरा ल्याएर आऊ।
यतापट्टि हावा लाग्दैन रहेछ फोहोर, यतापट्टि।
कस्तो छ गाइस, यो सेन्स काठमाडौँ भयो है। एक जमाना थियो नि, निखिल उप्रेतीले 9 तलाको धरहराबाट आम फालेको, यतैबाट हो। आयो 20 तला भइसक्यो। यो चाहिँ गाइस 3 वर्ष अगाडि क्रिकेट खेल्दै है यो ड्यु ग्राउन्ड। अहिले चाहिँ यहाँ माटो भरेर के के गर्न लागेको रहेछ है। पहिला चाहिँ खतरा क्रिकेट खेल्थ्यौँ कि यहाँ, अहिले चाहिँ गोरु चरिरहेको छन्। ए नरहेछ, घाँस रहेछ यार। यो आयो सिंहदरबार गाइस, अस्ति जलाएको यही हो है। ए यो चाहिँ होइन कि क्या हो, यही हो। यो चाहिँ जलाएको थियो है उतापट्टिको। ए कान्छी, सिंहदरबार यही हो त। ओ सेतो हाउस छ नि, यही हो नि सिंहदरबार, जलाएको त्यही हो अस्ति।
त्यहीँबाट टक्क देखाएर भिडियो बनाउनु न, कस्तो राम्रो ठाउँ आयो।
हेलो हेलो गाइस, म चाहिँ धरहरा आएको थिएँ होइन। सुरुमा यो पढ्नुहोस्, कृपया जथाभावी फोहोर नगरिदिनु होला, धन्यवाद, यो लेखेको छ है। अब म धेरै टाढा जाँदिनँ, यही अगाडि हेर्नुहोस्, यो सबैको खुट्टानिर हेर्नुहोस्, यो फोहोर नेपालीहरूले होइन, यो उताबाट उता कहाँ कहाँ भक्तपुर होइन, ललितपुर, किर्तिपुरबाट किनेर ल्यायो होला यो फोहोरहरू, यो पानीको बोतलहरू भुइँबाट किनेर ल्यायो होला। त्यहाँबाट यहाँ ल्याउन सक्ने मान्छेले है, त्यहाँबाट यहाँ ल्याउन सक्ने मान्छेले यिनीहरूले चाहिँ यति पनि गर्न सक्दैन कि यो फोहोरहरू फाल्नु। हेर यो गोमीबाटो यो देख्दैछौ, यो भित्र यहाँसम्म पनि फोहोर फाल्न सकेन कि यिनीहरूलाई। प्लिज यार नआइदेऊ कि तिमीहरू बरु यहाँ भित्र नआइदेऊ होइन, यसरी फोहोर गरेको छ यहाँ हेर, यो बरु नआइदेऊ कि तिमीहरू होइन, यसरी नचढ यार, तिमीहरू मात्र चढ्ने होइन कि यहाँ संसारको मान्छेहरू आउँछन् कि, संसारको मान्छे सबै आउँछन्। त्यही भएर प्लिज म हात जोड्छु होइन, फोहोर व्यवस्थापन गर्न सक्ने क्षमता छ भने मात्र त्यो फोहोरलाई बोकेर आउनु, नत्र भने बोकेर ल्याउनुको कुनै औचित्य छैन है। आज चाहिँ म टिपिदिन्छु होइन, भोलिदेखि चाहिँ प्लिज यार सेन्स अफ ह्युमर त लगाऊ यार, संसार कहाँ पुगिसक्यो, हामी फोहोर गर्नमा छौँ यार।
हेलो गाइज, अहिले चाहिँ राति पर्न थाल्यो है। राति पर्दाखेरि यहाँको चाहिँ कस्तो देखिन्छ भ्यू अब हेर्नुहोस्। यो चाहिँ यसको गार्डन भयो होइन। गार्डन पनि यहाँबाट त दामी देखिँदो रहेछ। हेर यो हाम्रो चेरीको फुल साकुराभन्दा राम्रो छैन, हेर त। अनि ऊ चाहिँ भयो सिंहदरबार, जो अस्तिसम्म जलाएको थियो नि त्यही सिंहदरबार हो। यहाँबाट त ठिकै देखिरहेछ। अनि ऊ आयो गाइज, केटो मान्छे भने केटा मान्छे हो कि, यिनीहरूलाई मैले कतिचोटि जमजम भने है, जाँदै जाँदै मरिगए जाँदैन कि, केटा मान्छेको केही पनि चल्दैन। ए त्यो चाहिँ के रहेछ, त्यो होटल हो क्या हो, क्या दामी बनाएको छ नि। यहाँ चाहिँ मान्छे हजार किसिमका छन् होइन, मेन्टालिटी सेम भएर के कोही चेन्ज छैन यहाँ। गाइज I love Dharahara, तर फोहोर गरेको चाहिँ होइन है, सफा हुनु पर्यो। ल गाइज, हामीले चाहिँ 20 तला हिँडेर होइन जाने निधो गऱ्यौँ। ल बनाऊ भिडियो। अँध्यारो रहेछ यहाँ त खतरै। हेर यो फोहोर, यो कस्ता गधा हुन् भने यहाँ, यो मान्छे हुने जनावर हुन् भने यहाँ। यो मोबाइलसँग त कान्छी अरू जे गर्नुहोस् होइन। यो 11 फ्लोरमा पुगेँ। यो फ्लोरमा होइन यसरी यो बोतल छोडेर चाहिँ नगइदिनु होला प्लिज। यो तिमीहरूको एउटा बोतलले यहाँ फोहोरको थुप्रो हुन्छ कि, अनि आउने जाने तिमीहरूलाई त लाज लाग्दैन, घिन लाग्दैन होइन। जो आउने पर्यटकहरू छन् नि बाहिरका, तिनीहरूलाई चाहिँ घिन लाग्छ। तिमीहरू जस्तो सेन्सर ह्युमर भएको मान्छे पनि होइनन्, न तिमी जस्तो उसमा हुर्केका हुन् है। जति पनि फोहोर गर्नुहुन्छ त्यसको लागि मात्र हो। मैले नेपाली नराम्रो भन्न खोजेँ होइन, नेपालीमा पनि धेरै राम्रा छन् कि, धेरै राम्रा छन्, तर यो फोहोर फाल्ने यसरी छोड्नेहरू चाहिँ राम्रो होइन है। प्लिज केयर गर्नु होला अघिल्लो चोटिबाट। यो चाहिँ कसैको होइन कि, यो कसैको होइन, यो हाम्रो हो, हामी नेपालीको हो है, सबैको हो। त्यो समात दुईवटा ए के गर्नलाई राखेको हो? त्यसको हात थिएन, खुट्टा थिएन भने यहाँसम्म ल्याउन सक्नेले, पिउन सक्नेले होइन, यो तल या टपमा लगेर या तल गार्डनमा लगेर फाल्न सकेन भने यार के गरेको यस्तो? यो भएन है गाइज, यसरी भएन। मैले आफूले त बोकेको छु, तर मैले आफ्नो मान्छेहरूलाई पनि बोकाएको छु। 4 फ्लोर पुगेँ गाइज, अब थोरै छ भुइँमा पुग्नलाई। ल खाइ साङ्घाई यङ खाइ भन्छ। ल गाइज, फर्स्ट फ्लोरमा पुगेँ है। ओ दाइ, माथि त खत्तम फोहोर गरेर रहेछ नि, माथि त खत्तम फोहोर गरेर ए बोतल जहाँको त्यहीँ छोडेको छ
उनीहरूको अब त्यो काम गर्ने दिदीहरू पनि गइसक्नु भयो।
हो र। अहिले त मैले सबै माथि पनि सफा गरिदिएको, यहाँको पनि सफा गरिदिएको। मान्छे पनि कस्तो हो भने यहाँको है, त्यही त भने यो हाम्रो हो कि,
के गर्नु दाइ, बुझ्दै बुझ्दैन सबै त्यस्तै।
पानी अब पानी हेर्नु,
हामी मात्र जाने होइन कि, कति पर्यटकहरू आउँछन्, कति बाहिरको मान्छेहरू जान्छन्।
पानी बन्द, पानी नास्ता खाजा नलिदिने भने पनि गाह्रो हुन्छ।
त्यही त भने सब त्यहीँ, अरू छोडो कपालको कोयो सहित त्यहीँ फालेको छ अब।
अब पानी बन्द गरिदिने भने पानी बन्द गर्यो भन्छन्, बोतल ल्याएर भित्र जहाँ पाइ फाल्छ।
त्यही त, पानी लगेर के दिनभरि त्यहीँ बस्ने हुन्न भने
भोलि बन्दै गर्यो पानी।
त्यस्तै गरिदिनु दाइ, खालि हो यो
सबै त्यही पनि यहाँ त अनेक अनेक।
15-20 मिनटको लागि जान्छन्, पानी चाहिएर उनीहरूलाई लिफ्टमा जान्छन् त्यही पनि।
यहाँबाट तल आएको भिडियो बनाइदिनु बनाइदिन्छु अब।
गाइज आज चाहिँ होइन पुरै घुम्यौँ धरहरा होइन, एजुजेड हेरौँ बाट टपसम्म हेऱ्यौँ होइन, अरू सब दामी छ, तर फोहोर चाहिँ धेरै रहेछ। फोहोरको व्यवस्थापन गरिदिनु होला, सरसफाइ राखिदिनु होला। यसमा हामी नेपालीहरू मात्र नभई संसारको मान्छे हिँड्ने गर्छ होइन, हाम्रो आफ्नो लागि नभएर उनीहरूको लागि चाहिँ गरिदिनु होला है।
यो यसमा चाहिँ नाइटमा दामी देखिन्छ होला। यो चाहिँ ठिक छ। ल कस्तो लाग्यो आज घुमेर?
एकदम रमाइलो लाग्यो,
बोल्न पनि गाह्रो हुन्छ हो तिमीहरूलाई कि हो? बोल्नै बिर्स्यो हो?
दामी लाग्यो। दामी धरहरा चाहिँ राम्रो छ।
राम्रो लाग्यो? के राम्रो लाग्यो धरहरामा? त्यस्तो त केही पनि छैन।
माथि गएर हेर्दाखेरिको हल्का त्यो भ्यू चाहिँ राम्रो लागेको।
राम्रो लाग्यो पुरा, त्यो हुस्सो लागेर पुरा केही पनि देखाएको छैन फोहोरले।
मलाई त के होइन, मलाई त डर लागेर, मलाई त ठिकै लाग्यो।
देखियो अरे राम्रो देखियो।
तर यो धरहरा भन्दा नि भिनाजुसँग पहिलोचोटि भेट्न पाउँदा धेरै खुसी लाग्यो। यो पल सधैँ याद गरिराख्नेछु म, कहिले पनि बिर्सिँदैन, बिर्सिने छैन। त्यही हो, धरहरा भिनाजुसँग घुम्न पाउँदा एकदम खुसी छु म आज।
यो चाहिँ सुन्धारा हो, थाहा छ पहिला, त्यसैले सुन्धारा नाम रहेको हो। यो चाहिँ यसमा चाहिँ धाराहरू छन् नि, धाराहरू टुटीहरू, त्यो चाहिँ सुनको हो, थाहा छ? त्यो देखिरहेको छौ नि, त्यो सुनको हो। त्यसैले सुन्धारा हो। अहिले त सब बर्बाद गरिसकेको रहेछ। ए गधाहरू यहाँसम्म पुगेर यहाँबाट यहाँ हाल्न सक्यो यिनीहरू। दामी छ गाइस, मलाई त एकदम दामी लाग्यो है, राम्रो छ। मैले त्यस्तो नराम्रो भन्न खोजेँ होइन, सबै कुरा राम्रो छ, तर फोहोर व्यवस्थापन मैले अघिदेखि भनेको थिएँ, फोहोर व्यवस्थापन चाहिँ राम्रोसँग गरिदिनु होला है। गाइस यिनीहरू चाहिँ घुम्न जाने बाटो बिर्सेर होइन, बाहिर जाने गेटको बाटो पनि भेटाइरहेको छैनन् यिनीहरू, घुम्न जाने रे, गाह्रो छ यिनीहरूलाई पनि। यो हाम्रो महान व्यक्तित्व भीमसेन थापाज्यूले बनाउनु भएको 1900 कतिमा हो है बनाउनु भएको मेन धरहरा भनेको यो हो के। बालेन शाहले भनेको थियो नि विदेशीहरू हेर्नलाई भनेको यो त्यति बेलाको यो इट्टाको होइन माटोले गरेको त्यो संरचना हेर्न आउने हुन् भनेर भनेको थियो नि। हो, एक्ज्याक्टली हो भाइ, नत्र भने त्यस्तो टावरहरू त स्काई टावर देख्नु भएको छैन। जापानमा हर सिटीमा टावरहरू छन्, हर कन्ट्रीमा त्यस्तो टावरहरू बनेका छन् कि। त्यही पनि यो पनि दामी छ होइन, नराम्रो भन्न मिल्दैन, राम्रो बनेको छ। यसको चाहिँ हिफाजत गरिदिनु होला है, त्यति हो। गाइस काठमाडौँ स्टेट भ्युज यस्तो साँघुरो बाटो छ है, यस्तो कुदाउँछ नि होइन, यिनीभन्दा ठुलो बाइकर त कोही छैन जस्तो लाग्छ होला कि यिनीहरूलाई। यो देख्यौ सुई सुई छ मान्छेलाई ठोकोस् कि जेसुकै गरोस् मतलब गर्दैन होला है। झन्डा मसँग ठुलो ठुलो छ नि है, त्यसैले नकिनेको, फेरि जाने बेला लगेर जान्छु म। हेलो गाइस, आजको लागि भिडियो चाहिँ यहीँ सकाउँछु होइन, रात परिसक्यो, पानी पनि पर्न आँट्यो। धरहरा यही हो, म त्यही हो, कपाल चाहिँ राम्रो भएको छैन अहिले। गाइस आजको भिडियो कस्तो लाग्छ तपाईँहरूलाई होइन, राम्रोसँग प्रतिक्रिया दिनु होला। अब चाहिँ भिडियो डेली आउनेछ अबदेखि है। पहिला हल्का होइन यहाँ आउनुको यताउतिको तयारीमा मैले भिडियो बनाउन पाइनँ, अब चाहिँ रेगुलर आउनेछ भिडियो। कस्तो लाग्छ होइन प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट एउटा सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। हस्, जय नेपाल, जय गोर्खा।